हेर्नुहोस् न साथीहरू, आज मैले के बनाउन आँटेँ। अलिकति तेल हालेँ, त्यसमा जिरो हालेँ र त्यो तातो तेलमा मैले निमक पनि हालिदिएँ र के हाल्न आँटेँ अब हेर्नुहोस् त। अब म यसमा हाल्नेछु हजुर मेवाका गुट्टी। मेवाका गुट्टी पनि म फ्याँक्दिनँ, किनभने कलिलो मेवाका गुट्टी मलाई साह्रै मिठो लाग्छ। मेवाका गुट्टीसँग मैले मसिनो पारेर काटेको आलु हालेँ र अलिकति नरसिंहका पत्ता हालिदिएँ। हल्दी पनि हालेर मैले यसलाई मजाले चलाएर छोपेर केही छिन पकाएँ। यसलाई यसरी छोपेर पकाएपछि धेरै बेर लाग्दैन, एकैछिनमा आलु पनि पाक्छन् र मेवाका गुट्टी पनि साह्रै मिठो गरी पाक्छन्। जसलाई पनि मेवाको फुल मनपर्छ उहाँहरूले मेवाका गुट्टी पनि पक्कै मन पराउनु हुनेछ, किनभने यसको स्वाद र बास्ना एकै खालको हुन्छ, अलिअलि तिर्छ्यापन हुन्छ र खान साह्रै स्वादिलो लाग्छ। साथीहरू, तपाईहरूले पनि यो रेसिपी ट्राई गर्नुहोला र मलाई कमेन्टमा पक्का पनि भन्नुहोला। मेरो रेसिपी राम्रो लाग्यो भने सेयर गरिदिनुहोला। भिडियो सम्पूर्ण हेर्नुभएको लागि धन्यवाद छ।